विष्णु पौडेल पक्राउ प्रकरणमा एमाले सचिव महेश बस्नेत आक्रोशित, प्रतिवादमा उत्रन कार्यकर्तालाई आह्वान। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टीका उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारीलाई राजनीतिक प्रतिशोधको संज्ञा दिए। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बस्नेतले फरक राजनीतिक विचार राख्ने नेतृत्वमाथि प्रतिशोधको भावनाले प्रेरित भएर कारबाही गरिएको आरोप लगाएका छन्। उनले कानुनी राज्यमा कुनै पनि व्यक्तिमाथि कारबाही अघि तथ्य र प्रमाणको निष्पक्ष परीक्षण हुनुपर्ने बताएका छन्। बस्नेतले उपाध्यक्ष पौडेलमाथिको कारबाहीलाई केवल एक नेताको विषयका रूपमा नहेर्न आग्रह गर्दै यसलाई लोकतान्त्रिक अधिकार र विधिको शासनसँग जोडिएको विषयका रूपमा व्याख्या गरेका छन्। उनका अनुसार आज एक व्यक्तिमाथि भएको अन्याय भोलि समग्र राजनीतिक प्रणालीमाथिको आक्रमणमा परिणत हुन सक्ने खतरा रहन्छ। पार्टी कार्यकर्ता तथा समर्थकहरूलाई प्रतिवादका लागि तयार रहन आग्रह गर्दै कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्ने चेतका साथ अघि बढ्नुपर्ने टिप्पणी गरेका छन्।